सैतान 3669 गर्नु भएको रहेछ बहिनीले पुलिसलाई रिपोर्ट गरेर उनीहरूलाई समातेको उसमा रहेछ भाइ।
ब्रोलाई मैले पनि फलो गरेको छु, फलो ब्याक दिनु होला। केही सपोर्टहरू हामीबाट हुन्छ भने हामी दाईहरूसँग समन्वय गरेर गर्छौँ है।
न त्यो पुरो अर्को आइडियामा भिडियो प्राइभेट गरेर त राख्ने मिल्छ नि, केही फरक पर्दैन।
नेपाली समाज होइन, हाम्रो नेपाली समाज केसम्म भयो थाहा छ? एउटा कुरा के भयो भनेदेखि होइन, जस्तै मेरो फ्यामिलीमा पर्यो, मलाई मात्रै पर्यो कि अरू सबै बाजा बजाउने ताली बजाउने भयो कि
त्यही भन्ने दाइ।
भोलिको दिनमा यो कुरा मलाई पर्ला, म अर्कोलाई पर्ला, अर्कोलाई पर्ला भन्ने दिमाग कसैको पनि आएन कि। त्यो पनि सोच्नुहोस् क्या तपाईँहरूले। तपाईँहरूको छोरी चेलीबेटी छैन? तपाईँहरू विदेशमा पैसा विदेश गएर पैसा कमाउने गर्ने, राम्रो भविष्य बनाउने तपाईँहरूकोमा दिमागमा आउँदैन? यसलाई यो चाहिँ तपाईँहरूको सधैँ पोजिटिभ थिङ्किङ राख्नु के। मैले नराम्रो आवाज उठाएको होइन, नराम्रो भनेको छैन। यो बहिनी आफ्नो साथी, आफ्नो दाजु, आफ्नै दाजु, भाइ टिका लगाएको दाजु होइन, आफ्नै भाइ टिका लगाएको दाजुबाट बलात्कृत भएको बहिनी हो।
ए अझ भाइटिका लगाएको पो?
भाइ टिका लगाएको होइन, क्यानाडा गएको
यो के लगाएर के
एकछिन, क्यानाडा गएको धेरै पनि भएको छैन, 6 महिना वर्ष दिनभन्दा तल छ होइन। यो बहिनी गएको कति भयो नानी क्यानाडा गएको?
5 महिना भयो दाइ।
5 महिना भयो, 2 महिना भयो यो घटना भएको भनेपछि तपाईँको 3 महिना क्यानाडा पुगेको 3 महिनामा यो घटना भएको होइन। भनेदेखि यस्तो भइरहेको बेलामा तपाईँ हामीले यो बहिनीलाई सपोर्ट गर्ने कि खिल्ली उडाउने, दुईतर्फीको कुरा सुन्नु। हेर खातेहरू, मैले तिमीहरूलाई भनेन भने नेपालमा आएको बेलामा तिमीहरूको ठेगाना मैले भेटेँ भनेदेखि नि मेरो ब्याकग्राउन्ड के हो तिमीहरूलाई थाहा छैन? तिमीहरूको काँधमा टेकेर टाउकोमा गोली हानिदिन्छु मैले। खातेहरू, मैले एक इसारा गर्दाखेरि पनि तिमीहरूलाई हान्ने मान्छेहरू छन् मेरो। काँधमा टेकेर टाउकोमा गोली हान्न लगाइदिन्छु म तिमीहरूलाई। यस्तो कुराहरू, यस्तो बहिनीहरूलाई सपोर्ट गर्नु पर्दैन? तेरो घरमा दाजु बहिनी छैन, दिदी बहिनी चेलीबेटी छैन तिमीहरूको घरमा? सपोर्ट गर्नुपर्ने होइन यस्तो मान्छेलाई तिमीहरूले? बिचरा अब अर्जुनजी के अरे कस्तो भनेदेखि यो बहिनी रेप भयो 3जनाबाट, त्यहाँमाथि बिहोस गराएर औषधि खुवाएर होइन, उसलाई के पनि थाहा, 6 घन्टासम्म उसलाई केही पनि थाहा छैन होइन। अनि त्यहाँबाट गएर कस्तो भन्नुहुन्छ भनेदेखि लास्टमा तपाईँको त्यो मेडिकल टेस्ट गर्न जाँदाखेरि उसलाई HIV पनि देखाइदियो कि जसमध्ये अनि जसमध्ये चाहिँ एकजना चाहिँ त्यो 3जना मध्येको चाहिँ रेपिस्टहरू जुन बलात्कारी छ नि त्यो एउटालाई चाहिँ HIV positive रहेछ कि।
हो।
अनि यस्तो बेलामा यो बहिनीको मनोबल कहाँसम्म पुगेको थियो होला कि? लाइफको डिपेस्ट पनि त्यो कहाँ त्यो भन्नै मिल्दैन क्या। त्यो बहिनीको त्यो समाचार सुन्दा के भयो होला? अहिले औषधि खाइरहेको छ, निको हुन्छ त्यो। कति 6-8 महिना कति महिना लाग्छ नि त्यो थाहा पाउने 24 आवरभित्र त्यो ट्रिटमेन्ट भएको भएदेखि तिम्रो निको चाहिँ हुन्छ। कति टाइम लाग्छ भनेको छ?
निको त हुन्छ होला, तर दबाई खानै पर्छ।
पोजिटिभ नेगेटिभ हुने होइन त त्यो।
दबाई त धेरै लामो समयसम्म खान पर्छ।
होइन, यस्तो हुन्छ, त्यो निकै हुन्छ क्या कम्प्लिट। हामी जस्तै ब्लड क्लिन ब्लड हुन्छ हुन चाहिँ 24 आवरभित्र थाहा पाएर औषधि खाँदाखेरि चाहिँ त्यो अनुसारको ट्रिटमेन्ट हुन्छ।
उम्, अँ,
नेपालमा हो भने गाह्रो छ, हाम्रो इन्डिया पाकिस्तान नेपालतिर हो भने गाह्रो छ, तर क्यानाडा अमेरिका अस्ट्रेलियामा चाहिँ होइन तपाईँको 100% निको हुन्छ त्यो चाहिँ।
उम्, ओहो।
विदेशमा नेपालमा हुने कि
अब अर्को कुरा चाहिँ यो पब्लिक गर्ने के के कुरा भनिराख्नु भएको छ होइन।
उयो चाहिँ मेरो साथी हो है, मेरो साथी हो। उहाँलाई चाहिँ तपाईँहरूले म जस्तै ठाडो बोल्ने मान्छे हो होइन, म जस्तै क्लियर कुरा बोल्ने मान्छे हो, मेरो साथी हो, फलो गरिदिनु है। मेरै साथी हो, उसलाई चाहिँ मेरै साथी हो, हामी सँगै बनी अनि वल्लो पल्लो घरमा यी सँगै बस्ने मान्छे हो, मेरो साथी हो। परेको खण्डमा सबै चिज बाजा बजाउने मान्छे हो मान्छे।
कोर्टमा भएसम्म, कोर्टमा होइन कि कोर्ट भए पनि नभए पनि पब्लिक चाहिँ नगरौँ, किनभने अर्काको आइडेन्टिटी रिभिल गर्नु बाई लले पनि दिँदैन।
सबैजनाले कतिजना हुनुहुन्छ फलो गर्ने?
होइन दाइ, तर त्यो केटाहरूलाई चाहिँ दाइ समाजको अगाडि देखाउनु पर्छ दाइ, यस्तो हरकत गर्ने मान्छेहरू दाइ यो त तपाईँको जघन्य जघन्य, यो त एउटा
हामी नेपालको ल अनुसार जाउँला नि त्यो बेला।
बाँकी के रह्यो बहिनीसँग? अब के चाहिँ बाँकी रह्यो बहिनीको?
यो त जिरो टोलरेन्स भयो नि सन्देश, जिरो टोलरेन्स।
कस्तो हो दाइ, त्यही त
आज उसलाई पर्यो, भोलि तपाईँको मेरो घरमा पर्दैन भन्ने के ग्यारेन्टी छ यार?
त्यही भनेको हो।
भोलि यहाँ सबै कमेन्ट लेख्ने घरमा पर्दैन भन्ने के ग्यारेन्टी छ?
होइन, यस्तो कुरा छ कि यो कुरा भनेको कुनै पनि हालतमा यो फिर्ता लिनै नसकिने कुराहरू हो नि त, अनि यो एक्सेप्टेबलै छैन यो हामीलाई।
यस्तो अब
होइन, जिरो टोलरेन्स।
यसमा बाँकी के रह्यो भन्नु तपाईँहरूले, बाँकी के रह्यो बहिनीको?
हो, त्यही भन्नाले केही छैन दाइ।
त्यो हायरिङ नभएसम्म चाहिँ ऊ नगराउन होइन, पब्लिक नगराउँ होला।
हेरिङ छैन अहिले बेलमा छ अरे कि अहिले
त।
बेलमा होइन, कस्टडीमै छन् त्यो।
बेल कस्टडीमा छैन अरे, बेल हियरिङमा छ अरे।
होइन, यिनीहरूलाई त नेपालमा चाहिँ त्यो टाटा सो के अरे सरी के अरे त्यो टिप्परले हानेर मार्छ नि, जहाँ पायो त्यहीँ चेलीबेटीहरू मार्छ नि, त्यो टिप्पर ड्राइभरहरू नि यस्तोलाई मार्नु नि, ब्याक गरी गरी मार्छ नि, ए यस्तोलाई मार्नु।
बहिनीलाई गाह्रो हुन्छ भन्दैछन् के, बहिनीलाई गाह्रो हुन्छ भन्छन् कि अहिले पब्लिक गर्दाखेरि, त्यही भएर।
हो, त्यो त हो।
म बहिनीसँग प्राइभेटमै कुरा गर्छु म होइन, प्राइभेटमा कुरा गरिसकेर सबै चिज गर्छु म।
त्यो गर्न मिल्दैन अहिले कोर्ट केस चाहिँ तपाईँको
सबै चिज गरिसकेपछि कहाँ कता के गर्ने, अब हामीले अब हाम्रो समुदायबाट होइन, अनि यिनीहरूलाई पब्लिक गर्ने नगर्ने, यिनीहरूको परिवारको सबको फोटो तान्छु मैले। अब यिनीहरूको सब जिन्दगी कहिले पनि म परिवारमा गएको मान्छे होइन, परिवारको फोटो तान्छु मैले।
ठोक्नुपर्छ त।
रमेश भन्ने शब्द सम्झेलास् तिमीहरूले। यतिमध्ये 496 जना छ तिमीहरूमध्ये, फेकेहरू कतिजना छ त्यो मलाई पनि थाहा छ होइन, आदि उदि तिमीहरू फेकेहरू छ होइन। भोलि दिनमा तिमीहरूको बहिनी छोरीलाई पढ्दाखेरि तिमीहरू थाहा पाउँछ रमेशले बोलेको आवाज एकदमै सही बोलेको थियो, हामीले रमेशको विरोध गरेका थियौँ भनेर भन्थ्यौँ। त्यतिखेर तिमीहरूको दिमागमा आउँछ, त्यतिखेर सोध्छ तिमीहरूले, मेरो जिउ मेरो हो, तपाईँको जिउ तपाईँको हो। कुनै छोरी मान्छे बिहे गर्ने बित्तिकै त्यो छोरी मान्छे चाहिँ होइन ऊ हुँदैन के अरे मेरो सम्पत्ति हुँदैन, मेरो प्रपर्टी हुँदैन, मेरो प्रपर्टी मैले काँसेर लिएर अर्को केही छैन। कुकुरहरू मेरो किन नेट स्लो भयो, नेट स्लो भयो मेरो, ए रेड सिग्नल आयो।
ल ल, हजुर, ग्लिच भइरहेछ, अब बोल्नुहोस् त।
अहिले ठिक छ, अहिले ठिक छ, बोल्नु।
फेकेहरू त एकदमै तिमीहरू जिन्दगी कोही सम्झना। यो बहिनीको कुरा थाहा पाइ
अहिले तिनीहरू नाना, तिनीहरू बेलमा छन् कि लकअपमै छन् अहिले तिनीहरू?
हजुर, स्टेसनमै छन् दाइ।
ए टेन्सन नगर।
भेटर छ, कस्टडीमा छ।
अनि
यो बहिनी सम्झना है, यस्तो के यो बहिनी बिचरा होइन, अहिले 20 वर्ष उमेर, 20 वर्षको भयो बहिनीको होइन, 20 वर्षको भयो बहिनीको उमेर होइन।
एउटा कुरा के अब के कस्तो
अनि त्यहाँबाट गएर के अरे क्यानाडा गएको,
हजुर। ड्याडीकोलाई लिनु न।
ऊ सबै हात उसमा छ क्या, म हेर्दिनँ क्या, ऊ छ के अरे CR7ले मैले तिमीलाई चाहिँ खुदै तानिहालेँ आउने बित्तिकै। अनि त्यहाँबाट के अरे उसमा क्यानाडा गएको जम्मा जम्मी 20
रमेश दा, हजुरको नेट ग्लिच भइरहेछ।
वर्ष के अरे 6 5
उसलाई पनि लिनु न एकचोटि, उसले के भन्न खोजिरह। के
होइन है, फर्स्ट अफ अल।
अनि त्यसलाई तान त एकचोटि, एकचोटि तान त, एकचोटि
एन्ड अर्को कुरा भनेको तपाईँले तपाईँको प्राइभेसीको कुरा गर्नुभएको छ होइन, the girl who is victimize है, the girl who is victim ओ देखि आएको मान्छे हो भने चाहिँ तपाईँ रियलको मान्छे हो, तपाईँले गल्ती गर्नुभएको छैन, तपाईँले सबै कुरा थाहा छ, both side of the story सुन्नुपर्छ भनेर हामीलाई भन्नुभएको छ भने कम अप एन्ड स्पिक।
तान त।
तपाईँ रियल हो भने तपाईँको आइडी खुलाउनु पर्दैन, तपाईँलाई हामीले तपाईँको ड्राइभर लाइसेन्स मागेको छैन, तपाईँको आइडेन्टिटी कार्ड मागेको छैन।
होइन दिदी, यस्तो दिदी यिनीहरूलाई इन्डिकेट गर्ने, दिदी सुन्नु, यिनीहरूलाई भन्नै पर्दैन क्या, यिनीहरू भनेको आफ्नै आमा बलात्कार गर्ने बलात्कारी हुन्, सिधो ठाडो भयो होइन दिदी, माथि आएर दिदी सुन्नु, यिनीहरू भनेको आफ्नै आमा बलात्कार गर्ने बलात्कारी हुन् यिनीहरू, आफ्नै छोरी रेप गर्ने रेपिस्ट हुन् यिनीहरू,
माथि आउनुहोस्, बोल्नुहोस्, तलबाट नभुक्नुहोस्।
भाइ यस्तो हो, मैले दुई तिनजनाको कमेन्ट अघिदेखि हेरेँ अनि उनीहरूले चाहिँ for the privacy I'm not coming up might भन्नुहुन्छ होइन।
अर्को केही पनि होइन।
कि त उहाँहरू स्वयं नै हो यो चलाइरहनु भएको छ कि उहाँको आसेपासे हो, किनभने उसले एउटा लास्ट वर्ड लेखेको छ, I will see you on February 11th भनेर।
हजुर
तपाईँको हेरिङ छ हो 11thमा?
दिदी, उसले चाहिँ मलाई धम्की, मलाई अस्ति पनि सुन्नु न।
के कसैले फसाएर फसिन्छ र भने के, कसैले फसाएर फसिन्छ
एकैछिन
तल
र भने के?
म केही कुरा भन्छु है,
भन्दै हुनुहुन्छ।
हजुर,
एकैछिन म केही कुरा भन्छु है। I just want to give one more answer to Live for Fourth है। He's writing, he is or she is, I'm not sure. She might sue me for threatening as well. Why would I want to do that भनेर।
त्यो त गरिहाल्छु नि, मलाई धम्की दिएपछि त म किन फुकाउनु?
एकछिन बहिनी आन्सर दिउँ न हामी पनि उहाँलाई।
एकैछिन है, एकैछिन म आन्सर गर्छु है यो कुरामा।
हजुर,
तपाईँलाई सु गर्छ भन्ने डर छ भने तपाईँले गट्स चाहिँ किन देखाउनु खोजेको त? Either you show the guts होइन, either you have to get the courage to have the sue गर्दाखेरि पनि तपाईँले कसरी ट्याकल गर्ने भन्ने त्यो गर्नुहोस्, नत्र भने तल आएर मात्रै नलेख्नुहोस् कि we are giving you the chance to speak up.
त्यही त।
So if you want us to know about both side of the story होइन, कम अप।
हजुर।
होइन दिदी, दिदी एकछिन दिदी, यदि दिदी यिनीहरूलाई नाम इन्डिकेट, दिदी दिदी
हामी बोथ साइडबाट ल यो बहिनीलाई मात्र सुनेर होइन, यो बहिनीलाई मात्रै सुनेर हामी यहाँ जज गर्नु बसेको होइन के।
एकछिन सुन्नु न, यिनीहरूलाई नाम इन्डिकेट गरेर केही दिदी, यिनीहरूलाई नाम इन्डिकेट गरेर केही पनि नभन्नु, स्क्रिनसट झ्याप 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 हान नानी सबै लगाएर यिनीहरूको चाहिँ यिनीहरूलाई पनि केस
You need to come up.
हजुर।
ठोकिदिनु, लामो कुरै भएन, केही गर्नै पर्दैन नानी।
अस्ति, हजुर,
मामा घर जाने जिउमा रहर भएको जाऊ तिमीहरू।
अस्ति पनि कलेज जाँदै थिएँ होइन, कलेज जान लाग्दा पनि को मान्छेले मलाई फलो गरेको छ जस्तो लाग्यो स्टेसन पुग्न लाग्दा। अनि म कलेज छोडेर म फेरि पुलिस स्टेसन गएर त्यहीँ गएर फेरि भने त्यही कुरा, अनि त्यो पनि रिपोर्ट गर्यो, अनि बल्ल म कलेज गएको।
तिमीहरूले कस्तो गरेको क्या तिमीहरू रेपिस्टहरू, तिमीहरूलाई थाहा छ कि छैन? तिमीहरूलाई अपराध गर्ने, अपराध
रमेश भाइ एकछिन, लिभ फर ट्रुथ है।
एकछिन अपराध गर्ने, एकछिन के अपराध गर्ने र अपराध गर्नेलाई सघाउने सहयोगी पनि उति नै दोषी हुन्छ, थाहा छ कि छैन तिमीहरूलाई? कुकुरहरू खातेहरू बराबरी नै दोषी हुन्छ।
ल म नेपालीमा भन्नुहोस् भन्नुभएको रहेछ। सरी, म नेपाली नै भन्छु होइन, लिभ फर फोर्थजीलाई नै भन्छु, मैले उहाँलाई नै भनेको हो है, अरू कसैलाई पनि होइन। भन्दै हुनुहुन्छ you guys should know, के अरे तपाईँहरूले जान्नुपर्छ दुइटै साइडको स्टोरी अनि मात्रै भन्नुहोस् भन्नु। हामी जज गर्नु भाइ, फर्स्ट अफ अल म जज गर्नु
म सबैलाई झारिदिन्छु यार,
एकछिन रमेश भाइ,
है, म जज गर्नु बसेको होइन।
सबैलाई झारिदिन्छु म। एकजनाले कुरा सुन कि यहाँ दुईजनाको कुरा सुन्ने होइन। स्ट्रेट फरवर्ड कुरा भन्नुपर्दाखेरि कोही चेलीबेटीलाई कुनै ठाउँमा चिया कफी खानको लागि बोलाएर त्यसमा चाहिँ के अरे बिहोस हुने औषधि अपरेसन गर्दाखेरि युज गर्ने औषधि खुवाएर त्यसमा चाहिँ बिहोस बनाएर रेप गरेको दुईतिरको कुरा सुन्नुपर्ने छैन। तिमीहरू खातेहरू, तिमीहरूको श्रीमतीलाई रेप गरोस् कसैले, तिमीहरूको छोरीलाई रेप गरोस् कसैले, अनि त्यहाँबाट तिमीहरूले यस्तो दुवैतिरको कुरा सुन्नु भन्छस् खातेहरू। यसरी दिने उत्तर दिदी यिनीहरूलाई यस्तो उस्तो भनेर तँ म भन्ने होइन। तिमीहरूको श्रीमती, तिमीहरूको बहिनी, तिमीहरूको चेलीबेटी रेप होस् त, अनि त्यहाँबाट यस्तो कुरा तिमीहरूलाई हामीले सोध्नु त, क्रस क्वेसन गरौँ त। यो बहिनी मन लागेर कुनै केटासँग सुत्न गएको होइन नि, यो बहिनी होइन नि, कुनै साथीले बोलाएर चाहिँ चिया खान गएको हो होइन। त्यस्तो ठाउँमा गएको बेलामा औषधि खुवाएर बिहोस बनाएर 6 घन्टा बिहोस भएर बाहिर बिउँदाखेरि आफ्नो जिउमा एउटा पनि लुगा छैन बहिनीको। त्यहाँबाट सिधै पुलिसलाई फोन गरेर पुलिसले आएर यो बहिनीलाई प्रोटेक्सन गरेको। खातेहरू तिमीहरूलाई सिकाउनु पर्छ
हिही भन्ने पनि माथि आउनुहोस् न, तपाईँलाई ट्रु स्टोरी थाहा छ भने माथि आएर भनिदिनुहोस् प्लिज।
होइन। यी खातेहरू क्या दिदी यिनीहरू, मैले भने नि तिमीहरूले मलाई बरु मेलबाट मलाई थर्ड जेन्डर बनायौ, मसँग दुईवटा जेन्डर भयो, म मेल पनि भएँ थर्ड जेन्डर पनि भएँ तिमीहरूको लागि होइन। अनि उहाँ चेलीबेटीहरू हुनुहुन्छ, फिमेल हुनुभयो होइन। हामीहरूको त जेन्डर छ, तिमीहरूको जेन्डर पनि छैन।
मैले
तिमीहरूको भन्नाले तिमीहरूको लिङ्ग पनि छैन, पुरुष हो कि महिला त्यो पनि छैन तिमीहरू, तेस्रो लिङ्ग त्यो पनि छैन तिमीहरूको। तिमीहरू त्यस्ता मान्छेहरू हो, राम्रो मान्छे तिमीहरू सपोर्ट गर नि तिमीहरूले, भोलि तिमीहरूकोमा पर्दैन यस्तो कुराहरू। हाम्रो घर घर गएर
रमेश भाइ, एउटा क्वेसन कन्सटेन्टली आइरहेछ कि एनेस्थेसिया ओभर the counter पाउँदैन, which we know that very well है, अस्ट्रेलियामा पनि सेम छ रुल होइन। त एभ्री वान is asking होइन, एनेस्थेसिया कहाँबाट पायो भनेको छ। मेरो सिम्पल क्वेसन, यो क्वेसनको आन्सर भनेको मान्छेले चाह्यो भने के मात्रै निकाल्छ
कसरी गरायो त त्यो कुरा पनि भनेर सोध्नु न, बेहोस चाहिँ कसरी गरायो त होइन?
होइन।
अरू कुरा
डक्टर मेडिकल रिपोर्टबाट आएको, मेडिकल रिपोर्टबाट
एनेस्थेसिया
मेडिकल रिपोर्टै छ नि त होइन?
आएको
मेडिकल रिपोर्ट नै छ दाइ, पुलिससँगै छ, सबै छ।
CR7 यस्तो हो नि, मान्छेले चाह्यो भने के निकाल्दैन भने एनेस्थेसिया कतैबाट निकाल्नु के ठुलो कुरा भएर? And does it have to be anesthesia only? मान्छेले के के खुवाएर मात्रै मान्छेलाई बेहोस गर्नु सक्दैन? Maybe she was drugged.
होइन, यहाँ त्यो त्यही मेडिसिन भनेर मेडिकलबाट चाहिँ रिपोर्ट आइसकेको छ के।
रिपोर्ट आइसकेको छ सबै। अब मलाई एचआइभी छ, किन लुकाउनु?
ल
Oh my God.
Medicine खाइरहेको छु एचआइभी अनि डिप्रेसनको सेट्रालाइन भन्ने खाइरहेको छु।
ल यो कुरा त मैले भनेै थिएन
एमजी।
ठिकै सर।
नानी। तिम्रो त्यो कति घन्टामा त्यो ऊ आएको हो?
मेरो रिपोर्ट आएको दाइ 3-4 घन्टा लाग्यो, 3-4 घन्टा त्यही बसेको, पुलिस पनि त्यही बस्यो अब।
अनि तिम्रो त्यो 24 घन्टामा चाहिँ तिम्रो के अरे 24 घन्टामा चाहिँ त्यो भएको थाहा पायो भनेदेखि त तिमीलाई त के अरे त्यो ट्रिटमेन्ट गर्दाखेरि निको हुन्छ है यो
हजुर, अहिलेसम्म पनि म मेडिसिन लिइरहेको
HIV निको हुँदैन नि, एचआइभी हुँदैन, एचआइभी हुँदैन भाइ, एचआइभीको छैन कि।
होइन दिदी? हुन्छ होइन दिदी? यस्तो दिदी यस्तो छ क्या, 24 घन्टाभित्र तपाईँको पोजिटिभ भएको मान्छेले कसैलाई त्यस्तो गर्यो भनेदेखि होइन, त्यो मान्छेको 24 घन्टाभित्र ट्रिटमेन्ट गर्यो भनेदेखि निको हुन्छ दिदी। लसुन खातेहरू तिमीहरूले एउटा 20 वर्षको चेलीबेटीको बर्बाद गरेको गरेन तिमीहरूले, 20 वर्षको चेलीबेटीको लाइफ बर्बाद गरेको गरेन तिमीहरूले। मैले भनेर तिमीहरूलाई नाटक जस्तो लाग्छ। सिद्धि बहिनीको केस जितेर अब त्यो नानी अहिले त्यो उपचार गर्दाखेरि के उपचार गर्दाखेरि चाहिँ के अरे त्यो के भन्छ अहिले डक्टरले, त्यो निको हुन्छ भन्छ कि भन्दैन?
छु। निको हुन्छ भनेको छ दाइ। मेडिसिन सकेपछि चाहिँ फलोअपको लागि बोलाएको छ, वुमेन्स कलेज हस्पिटल भन्ने हो।
निको हुन्छ भनेको छ।
हजुर, अँ अँ।
त्यो केटाहरूमध्ये कतिजनालाई एचआइभी रहेछ?
म त I have no words के, मैले सुनेर I have no वर्ड्स के तल। अनि एउटा मैले
त्यो केटाहरूमध्ये कतिजनालाई पोजिटिभ रहेछ?
हजुर, त्यहाँमध्ये एकजनालाई छ अरे पोजिटिभ, त्यो चाहिँ मलाई भनेको छ।
त्यो एकजनालाई पोजिटिभ छ भन्ने चाहिँ भन्यो, किनकि त्यो कसलाई छ चाहिँ भनेको छैन, अति नै भएको छ।
प्राइभेसीको लागि पनि भन्दैन बहिनी, त्यो त प्राइभेसीको लागि पनि भन्दैन।
अनि अर्को तल मैले कमेन्टमा फेसमा किन नआएको, फेक आइडी भन्थ्यो, तपाईँहरूलाई चाहिँ के भन्छ नि, अघि बहिनीको रियल आइडीबाट रियल भिडियोमा हामी थियौँ होइन, अनि त्यसपछि हामीले नै बहिनी तपाईँ बरु अर्को आइडी लिएर आउनुहोस्, फेस नराख्नुहोस् भनेर बहिनीले यो अर्को आइडीमा आउनु भएको।
त्यो अर्को आइडी प्राइभेट गरिहाल त बहिनी, चाहे डिएक्टिभ गरिदिइहाल त त्यो अर्को आइडी।
अघि चाहिँ उहाँ आफ्नै भिडियोमा हुनुहुन्थ्यो, आफ्नो रियल आइडीमै हुनुहुन्थ्यो।
बहिनी त्यो अर्को आइडी चाहिँ प्राइभेट या डिएक्टिभ गरिदियो त।
नआऊ बहिनी, त्यो उसमा नआऊ है प्लिज।
बहिनी, तर I'm so sorry to hear about HIV है।
ए हुन्छ सम्झना बहिनी, हस्, आमालाई राम्रोसँग हेर्नुहोस् है प्लिज। I'm so sorry है बहिनी, I've got no words है नानी, I'm sorry. तर यो र स्ट्रङ गर्ल, मैले अघि पनि भनेँ नि, Don't give up है बहिनी, don't give up.
के सपोर्ट गर तिनीहरूलाई खातेहरू।
दाइ यो बहिनीको एकछिन, यो बहिनीको आइडेन्टिटी हिडन गरेर त्यो केटाहरूलाई ठोक्नु पर्यो दाइ, तिनीहरूको फोटो सोटो के छ पठाउनु त
Any time you feel like you need to talk with someone, हाम्रो नम्बर तपाईँलाई दिन्छु, just feel free to give us a call any time है। छेत्री डन 143 त कस्तो तपाईँहरू, I don't know your whether you're he or she, I don't know तपाईँहरूले के सुन्नु भएको छ, कसरी तपाईँहरूले लेख्दै
दाइ।
दिदी ठाडै
हुनुहुन्छ।
हेर्नु हेर्नु दाइ,
नेपालीमा बोल्नु, इङ्ग्लिसमा नबोल्नु,
हामीले आफ्नो एक्सपिरियन्स सेयर गरेको हो र विदेशको लहरू हामीले सेयर गरेको हो क्या छेत्री डन,
होइन दाइ,
कसको साह्रो रिसिभमा पर्सनल रिसिभी राख्ने यार छेत्री डन, तपाईँलाई मसँग पर्सनल रिसिभी राख्नु छ भने आउनुहोस् वाट्सएपमा,
त्यति सिम्पल कुरा बुझ्दैन तपाईँहरूले।
ए छोडिदिनु,
माथि आउनुहोस्, माथि कुरा गर्नुहोस्, माथि WhatsApp किन ल यहाँ आउनुहोस्, let's debate.
talk in private, let's talk in private.
के हो तपाईँहरू यार,
कमेन्टसँग नबाज्नुहोस् के, छोडिदिनुहोस् दाइ।
होइन सन्देश यार, जहाँ गए पनि जेमा बोल्न नहुने यार, पर्सनल रिसिभी राख्ने।
त्यही त रमेश दाइ,
दिदी सुन्नु न,
हामी धेरै बोल्यो। यो बहिनीलाई, यो बहिनीको कुराहरू सुन त, मलाई थाहा नभएको
सुन के यो बहिनीको कुरा सुन के भाइ, अनि आफ्नो दिदी बहिनी आमा फिल गर के, कसरी रेप भयो, कसरी के भइरहेछ उसको स्वर सुन के। अनि हामीले आफ्नो नलेज सेयर गर्दैमा के सबै थाहा पायो भनेर तिमीले थर्काउनु पर्छ के हो तिमीहरू यार, अलिकति दिमाग छैन।
सन्देश भाइ, यदि खातेहरूलाई त छोड्नु हुँदैन यार, जे भन।
त्यो तिनीहरूको
त्यति बेला दाइ म त्यति बेला बिहोस भएर।
यो बहिनीको आइडेन्टिटी हिडन गरेर त्यो दुईजनालाई चाहिँ दाइ सार्वजनिक गर्नुपर्छ है।
त्यो पहिला फर्स्टमा बहिनी तिमी जाऊ होइन, त्यो आइडी डिएक्टिभ गर, डिलिट, डिएक्टिभ या डिलिट गरिदियो त,
अनि त्यो आइडी डिएक्टिभेट गरेर आइहाल त जाउँ।
जाऊ जाऊ छिटो
गर छिटो।
हस् दाइ, हुन्छ, हस्,
जाऊ छिटो।
अघि हामीले नै बहिनीलाई आफ्नो आइडीबाट नआऊ भनेर हामीले नै सजेसन गरेर बहिनी आउनु भएको हो कि यसमा।
म अर्को फोनबाट डिएक्टिभ गर्छु।
कस्तो यार राम्रो कुरा गरिरहेको छ, तिमीहरू तलबाट त्यस्तो लेख्छौ।
ए दिदी दुईटा तपाईँहरू एकदमै बुटुटु दुवैजना मात्रै बोल्नु भएको छ क्या, पालो पालो बोल्नु तपाईँहरू कि दिदी बहिनी बोल्दा पालो पालो बोल्नु। अघिदेखि झडङ झडङ हुन्छ क्या फेरि मलाई।
होइन तल कमेन्ट लेख्ने पनि एउटा छोरी मान्छेलाई परेपछि रिसाइहाल्छ नि भाइ।
भयो भयो क्या, भयो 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 भयो, जानी नै होइन क्या, त्यही भने।
कमेन्टमा जाने नि होइन, मैले अघि ठाडै भने म होइन, तिनीहरूलाई के भने भनेदेखि अहिलेको केसमा चाहिँ होइन, हेर खातेहरू तिमीहरू यसरी भन्ने हो ठाडो तरिकाले, खातेहरू तिमीहरू बहिनी बलात्कारी, आफ्नो आमा बलात्कारीहरू तिमीहरू भनेको होइन, आफ्नो भाइ टिका लगाएको बहिनीलाई बलात्कार गरी बलात्कारी हौ तिमीहरू।
ओहो,
तिमीहरूलाई तिमीहरूको हरेक क्वेसनको उत्तर दिनु पर्दैन। तिमीहरूको बहिनी दिदी चेलीबेटी रेप भयो भनेदेखि तिमीहरू चौकीमा गएर तिमीहरूलाई मुद्दा हालेर त्यसलाई सजाय दिने भन्ने हो कि दुईतर्फीको कुरा सुन्नु भन्ने हो? तिमीहरूले दुईतर्फीको कुरा सुन्ने होइन। यसमा जो भिक्टिम हो त्यसको मात्रै हो। रेप गर्यो, रेप त्यो बलात्कार गर्यो, बलात्कारीलाई लगेर जेलमा हाल्ने हो। जो बलात्कार भयो त्यसले ऊ पाउने हो, अब न्याय पाउने हो, त्यति हो ठाडो तरिकाले तिमीहरूलाई त्यति भन्ने हो। त्यो मात्रै होइन, खाते बिचरा बहिनी पोजिटिभ रहेछ, एचआइभी पोजिटिभ रहेछ। कस्तो दिमाग होला त्यो बहिनी, कस्तो ठाउँबाट गुज्रेर बाहिर आएको होला त्यो बहिनी, यो बहिनी कस्तो ठाउँबाट गुज्रेर आएको होला, परिवारले के भनेको होला, सपना सबै चकनाचुर भएको होला बहिनीको।
त बोलाउनु बहिनीलाई नबोलाउ भन्दिनँ म त यार।
20 वर्षमा चाहिँ तपाईँको त्यत्रो आफूमाथि त्यत्रो ऊ भयो के अरे वज्रपात पऱ्यो। 20 वर्ष पछाडि अर्को रिजल्ट आयो कि जब त्यो टेस्ट निकाले बेला उसलाई पोजिटिभ छ भनेर रिजल्ट आउँदाखेरि त्यो बहिनीको दिमाग कस्तो भयो होला। विदेशको ठाउँमा बाबुआमा हुँदैन, कोही पनि हुँदैन।
त्यो केटाहरूलाई चाहिँ छोड्नु हुँदैन है दाइ, रमेश दाइ, सार्वजनिक गर्नुपर्छ, सार्वजनिक।
मैले
त्यो दाइ अब म त्यति बेला बिहोस भएर जब उठेँ त्यति बेला मलाई 911मा कल गर्ने हेल्प गर्नु न दाइ, अरू पनि थिए कि केटाहरू त्यहाँ, हेल्प गर्नु न दाइ भनेर रुँदा पनि हेल्प नगरेका हुनु हो। त्यही मान्छे आएर अहिले यस्तो लेख्दैछ।
अरू भन्नाले कतिजना थिए त्यहाँ अरू?
त्यहाँ छजना बस्थ्यो दाइ एउटा रुममा। अरूले पनि दाइ मलाई हेल्प गर्नु न, म यहाँ के भयो मलाई भन्नु न भन्दा पनि उनीहरूले केही भएको छ नि त, चुप लागेर आफ्नो घर जा भनेका हुन् कि, त्यस्तोसम्म पनि गरेँ।
अनि तिनीहरूबाट
त्यो मलाई खातेहरू तिनीहरू पनि फस्छन् है, तिमीहरू पनि यहाँ तल आएर त्यस्तो जे पायो
कस्तो नि दाइ,
ए
कमेन्ट गर्छौ भने तिमीहरू पनि जान्छौ भोलिको दिनमा। त्यो गल्ती लुकाउने त्यति नै दोषी हो।
भोलि त म जान्छु दाइ।
म एउटा कुरा के भन्छु भनेदेखि हेर भाइहरू, तिमीहरू सबको तिमीहरूले जसले यो बहिनीलाई सपोर्ट गरेन एउटै रुममा भएर सपोर्ट, यिनीहरूको सबको फोटो छ बहिनी तिमी छ,
छ दाइ, छ, फोटो छ।
म तिमीहरूको सबैको फोटो रिभिल गर्छु।
दाइ, यसो गरौँ, कुन ठाउँमा बुनु, कुन ठाउँमा हो?
क्यानाडामा, क्यानाडामा।
क्यानाडाको कुन ठाउँ?
छोड्दैन, पब्लिक नगर्नु क्या अरुण ब्रो, प्राइभेटमा गरौँ, प्राइभेटमा गरौँ, प्राइभेटमा गरौँ।
ए ल ल ल, म हाम्रो रमेश दाईसँग
तिमीहरूको सबको फोटो हाल्छु।
बहिनी त्यो अर्को आइडिया डिएक्टिभ गर त।
कुरो गर्छु कि। ल होइन, यो खाताहरूको सबै त्यो पब्लिसिटी हाम्रो ऊ सन्देश।
खाते, एकछिन एकछिन हेर खातेहरू, तिमीहरू बलात्कारीहरू सुन, म एउटा तिमीहरूलाई के भन्छु भनेदेखि हेर खातेहरू गएर मेरो भिडियो हेर, गएर हेर। मैले भएन भनेदेखि मैले चिनेका मान्छेहरू पनि छन्, मैले हालेपछि तिमीहरूको भिडियो म कुदाउँछु तिमीहरूलाई होइन। तेरो परिवारको सुद्धा फोटो राख्छु म फेरि, तेरो बाबुआमाको दोष छैन तर तिमीहरूलाई त्यसोमा राख्छु म, तिमीहरूको बाबुआमाको सुद्धा फोटो राख्छु मैले फेरि। विचार गर फेरि गएर हेर, मैले कोकेर भिडियो हालेँ भनेदेखि मलाई त
ए सन्देश भाइ, अनि यो कमेन्ट जो कुदाइरहेको नि नेगेटिभ कमेन्टहरू नोटिस गर त, केटाहरूलाई भन त, नोटिस गर,
सबैको त्यो अकाउन्टहरू स्क्रिनसट हानेर मलाई पठाइदिनु है। म तिमीहरूलाई कि
नोटिस गर त, थाहा भइहाल्छ कि सन्देश भाइ, टेन्सन नगर, कमेन्ट कसले कसले कुदाइरहेको हेर त।
कुकुरहरू यस्तो बेलामा सपोर्ट गर्ने बेलामा बिचरा त्यो पनि आउँछ। हे भगवान्, यस्तो त कसै यो त कसैलाई नपरोस् यार, यो त शत्रुलाई पनि नपरोस् के, शत्रुलाई पनि यस्तो नहोस् यार। ठिक त हाम्रो नेपालीहरूको दिमाग, नेपालीहरूको सोच, एउटा चेलीबेटी विदेशको ठाउँमा, विदेशी भूमिमा कोही नभएको ठाउँमा एउटा चेलीबेटी बलात्कृत भएको छ, त्यस्तो ठाउँमा सपोर्ट गर्ने ठाउँमा तिमीहरूले आएर यस्तो उस्तो भन्ने तिमीहरूलाई लाज शरम भन्ने लाग्दैन? त्यो ठाउँमा तिमीहरूको आफन्त सम्झ त, रुन मन लाएर आउँछ
अरुण ब्रोलाई के जान्नु भयो? अरुण ब्रो झर्याउनु कि आफै के हो?
हो।
अरुण ब्रो, अरुण
मलाई थाहा छैन, मैले झारेन, मैले आएको मैले बिचरा त्यो बहिनीको मात्रै कुरा सुनेको छु मैले।
कन्टिन्यू गर्नु अरुण दाईलाई तान्नु।
ए ल ल दाई, अब ठिकै छ, तपाईँले बोलिहाल्नुभयो। म एकछिन म यहाँ के भन्छु भने सन्देश भाइ, यो सबै तिमीले सबै केटाहरूलाई रेकर्ड गर्नु लाऊ। हाम्रो केटाहरू छ, हिन्दाङ्गे टोली छ, सबै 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 रेकर्ड गर्नु लाएर अनि यहाँनिर कुन कुनले नराम्रो कमेन्ट गरेछ नि तिनीहरू सबै निकाल त भाइ। त्यति त्यति
ल त ल होइन, तल त्यहाँ निगरानी भइरहेछ।
एउटा धेरै त
यस्तो रमेश दाई, उसले के भन्छ त्यो केटाहरूलाई चाहिँ त्यहाँ पब्लिक गर्न मिल्छ कि मिल्दैन?
त्यो सोचेर अलिक विचार गरेर सल्लाह गरेर गर है।
होइन, भाइसँग सल्लाह गरौँ अनि बहिनीसँग सल्लाह गरौँ।
अँ त्यही त।
हाम्रो सिआर ब्रदर हामी एकचोटि
म त्यहाँ क्यानाडा
एकछिन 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 अरुण एकछिन।
एउटा उसमा बसौँ न।
अझ यो बहिनीलाई यस्तो भयो भनेर अब हामीले बोल्यो भने हामीलाई थर्काउँछ यार।
दाइ
होइन नि दिदी, यस्तो
ए थर्काउँछन्, थर्काएर के हुने र?
म होइन,
थर्काएर फेकेहरू रियल आइडीबाट आउन सक्नु पर्यो नि।
म क्यानाडाकै वकिलसँग एउटा मेरो चिनजान छ,
एउटा हामी त मान्छे हो नि, कसैलाई पर्यो भने त्यो पीडा हामीलाई हुन्छ नि त, होइन भाइ?
लिगल के हुन्छ, लिगल कुरा के हो त्यो बुझौँ। त्यसपछि बहिनी अब तिमी चाहिँ यो फोटोसोटो पब्लिक गर्ने काम नगर है आफ्नो चाहिँ।
जहाँबाट जान्छु यही अकाउन्टबाट हो होइन। अनि त्यहाँबाट
यही अकाउन्टबाट आऊ, योमा नाम चेन्ज गर होइन अरू।
अझ मेरो पनि रियल आइडी छ, कसले कुदाउँछ हेरौँ न त।
म एउटा कुरा के भन्छु भनेदेखि रूपा
ल अर्जुन ब्रो पनि त अस्ति हामीसँग होइन के अरे अस्ति यस्तो कुरामा सपोर्ट हुनैपर्छ के। एउटा कुरा हामी एकअर्काको डिबेट गर्दै बसेका थियौँ होइन, तर यो कुरामा चाहिँ एक हुनुपर्छ कि।
त्यसको पनि मन दुख्दैन त्यस्तो भएपछि यार।
हजुर दाइ।
नानी, उयो अकाउन्टलाई फलो गर, तिम्रो नम्बर पठाइदिइराख होइन, तिम्रो नम्बर पठाइदिइराख। अनि नम्बर पठाएपछि